नमस्कार। शिक्षक सेवा आयोग आधारभूत तह प्राथमिक र निम्न माध्यमिक तहको तृतीय श्रेणी प्रथम चरणको खुल्ला प्रतियोगितात्मक परीक्षाको नयाँ पाठ्यक्रममा आधारित रहेर आजको यस भिडियोमा वस्तुगत प्रश्न उत्तरहरूको नमुना प्रश्नपत्र सेट 1 लिएर उपस्थित भएका छौँ। आजदेखि हामीहरूले नियमित रूपमा एउटा प्रश्नपत्रको सेट प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। त्यसैले यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिनुहोला भन्दै लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ। पहिलो प्रश्न रहेको छ, रातो ग्रह भन्नाले कुन ग्रहलाई भनिन्छ? रातो ग्रह भनेर कुन ग्रहलाई भनिन्छ? ए पृथ्वी, बी मङ्गल, सी शुक्र, डी बृहस्पति। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी मङ्गल ग्रह। रातो ग्रह भनेर मङ्गल ग्रहलाई भनिन्छ। दोस्रो प्रश्न रहेको छ, अफ्रिका महादेशको सबभन्दा होचो ठाउँ कुन हो? अफ्रिका महादेशको सबभन्दा होचो ठाउँ कुन हो? ए Caspian Sagar, B Laguna del, C Lake Assal, D मृत सागर। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ लेक असाल। अफ्रिका महादेशको सबभन्दा होचो ठाउँ लेक असाल जिबुटी रहेको छ। प्रश्न नम्बर 3, झोलुङ्गे पुलको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ? A Baglung, B Kaski, C Syangja, D Parbat. यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ बागलुङ। बागलुङ जिल्लालाई झोलुङ्गे पुलको जिल्ला भनेर पनि चिनिन्छ। प्रश्न नम्बर 4, नेपालमा भित्री मधेसका जिल्लाहरू अवस्थितिका आधारमा पूर्वदेखि पश्चिमको क्रम तलका मध्ये कुन सही हो भनेको छ र यहाँ दिएको छ। दिएको मध्ये सही अप्सन रहेको छ option number C, option number D सही रहेको छ। उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, दाङ, सुर्खेत। यसको फर्मुला उसिम चिन्दासु, उसिम चिन्दासु सूत्र लगाउनु भयो भने उसिम चिन्दासु, यो पूर्वदेखि पश्चिमको क्रम रहेको छ। पाँचौं प्रश्न रहेको छ, इतिहासका पिता भनेर कसलाई चिनिन्छ? A Herodotus, B Eratosthenes, C Hippocrates, D Friedrich Ratzel. यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ हेरोडोटस। इतिहासका पिता भनेर हेरोडोटसलाई चिनिन्छ। छैटौं प्रश्न रहेको छ, नेपालको एकीकरणको क्रममा पृथ्वीनारायण शाहको फौजले विजय प्राप्त गरेका स्थान समूह 1 र मिति समूह बी 2 बीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। यहाँ दिएको छ समूह 1 मा नुवाकोट, काठमाडौँ, किर्तिपुर, मकवानपुर र अर्को समूह 2 मा रहेको छ मिति रहेको छ विक्रम सम्वत 1801, 1819, 1822 र 1825। अब यसमा सही कोड छान्नुहोस् भनेको छ। सही कोड रहेको छ यसको अप्सन नम्बर ग। अप्सन नम्बर ग अनुसार जोडा मिलाउँदाखेरि अप्सन नम्बर सी अनुसार जोडा मिलाउँदा नुवाकोट चाहिँ नुवाकोट विक्रम सम्वत 1801 मा, त्यस्तै गरी काठमाडौँको 4 विक्रम सम्वत 1825 मा र त्यस्तै गरी किर्तिपुर रहेको छ विक्रम सम्वत 1822, मकवानपुर 1819। यो अनुसारको सही कोड मिलाउँदा हाम्रो कोड हुन आउँछ यो अप्सन नम्बर सी को ए को 1, बी को 4, सी को 3, डी को 2। प्रश्न नम्बर 7 रहेको छ, नेपालमा कागजी नोट कुन राणा प्रधानमन्त्रीको पालादेखि निष्कासन हुन थालेको थियो? A Jangbahadur Rana, B Chandra Shamsher, C Juddha Shamsher, D Bhim Shamsher. यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी जुद्ध शमशेर। नेपालमा कागजी नोटको निष्कासन जुद्ध शमशेरको पालादेखि हुन थालेको हो। आठौं प्रश्न रहेको छ, नेपालमा चिया खेतीको सुरुवात कहिले भएको थियो? ए विक्रम सम्वत 1920, बी विक्रम सम्वत 2019, सी विक्रम सम्वत 1921 र अप्सन डी विक्रम सम्वत 1922। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 1920 देखि। नेपालमा चिया खेतीको सुरुवात विक्रम सम्वत 1920 देखि भएको थियो। प्रश्न नम्बर 9, नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? ए सुन्दरीजल जलविद्युत आयोजना, बी चिलिमे जलविद्युत आयोजना, C Pharping power house, D Trishuli जलविद्युत आयोजना। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, फर्पिङ पावर हाउस। नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ पावर हाउस रहेको छ। प्रश्न नम्बर 10, नेपालमा वैज्ञानिक भूमि सुधार कार्यक्रम कहिलेदेखि लागू भएको हो? नेपालमा वैज्ञानिक भूमि सुधार कार्यक्रम कहिलेदेखि लागू भएको हो? यसको अप्सनहरू रहेको छ। अप्सन नम्बर ए विक्रम सम्वत 2018, बी विक्रम सम्वत 2020, सी विक्रम सम्वत 2021 र अप्सन डी विक्रम सम्वत 2022। यसको सही अप्सन अप्सन नम्बर सी रहेको छ, विक्रम सम्वत 2021। नेपालमा वैज्ञानिक भूमि सुधार कार्यक्रम विक्रम सम्वत 2021 देखि लागू भएको हो। त्यस्तै गरी 11औं प्रश्न रहेको छ, तलका भनाइबारे विचार गरी सही उत्तर छान्नुहोस् भनेको छ र यहाँ चारवटा भनाइहरू दिएको छ। एमा रहेको छ, दिगो विकास शब्दको सर्वप्रथम प्रयोग बारबारा वार्डले गरेका थिए। बी दिगो विकासका लक्ष्यहरू 17वटा छन्, यो पनि सही रहेको छ। ए पनि सही छ, बी पनि सही रहेको छ। ब्रुटल्यान्ड आयोगको गठन सन् 1983 मा भएको थियो, यो पनि सही हो। र अप्सन अर्को रहेको छ भनाइ एजेन्डा 21 मा आधारित कार्यक्रम नेपालको दाङ, सुनसरी र कैलाली जिल्लामा सञ्चालित छ, यो चाहिँ गलत रहेको छ। यसरी हामीले सही कोड छनौट गर्दा अप्सन ए सही रहेको छ। अप्सन एमा ए, बी, सी ठिक र डी चाहिँ बेठिक रहेको छ। 12 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य कहिले भएको थियो? नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य कहिले भएको थियो? यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, 14 दिसम्बर 1955मा। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्यता 14 दिसम्बर 1955मा लिएको थियो। त्यस्तै गरी 13औं प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घबाट हटाइएको सदस्य राष्ट्र कुन हो? A Hong Kong, B Taiwan, C Macau, D Indonesia. यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, संयुक्त राष्ट्रसङ्घबाट हटाइएको सदस्य राष्ट्र ताइवान हो। प्रश्न नम्बर 14, म बाघको डमरू हुँ, मलाई सिनो खाने स्याल नसम्झ भन्ने भनाइ कसको हो? A Bhimsen Thapa, B Matbar Singh Thapa, C Balbhadra Kunwar, D Amarsingh Thapa. म बाघको डमरू हुँ, मलाई सिनो खाने स्याल नसम्झ, यो भनाइ अमरसिंह थापाको रहेको छ। अप्सन नम्बर डी सही हो, अमरसिंह थापा। प्रश्न नम्बर 15, विन्टर ओलम्पिक 2022 कुन देशमा सञ्चालन भएको छ? विन्टर ओलम्पिक 2022 कुन देशमा सञ्चालन भएको छ? ए चीन, B America, C Japan, D Australia. र यसको सही उत्तर अप्सन नम्बर ए हो, चीनमा। विन्टर ओलम्पिक 2022 चीनमा सञ्चालन भएको हो।
16औं प्रश्न रहेको छ, नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो? नेपालको पहिलो पूर्ण साक्षर जिल्ला कुन हो? A Kathmandu, B Sindhupalchok, C Bhaktapur, D Lalitpur. र यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ ललितपुर। नेपालको पहिलो पूर्ण साक्षर जिल्ला ललितपुर रहेको छ र नेपालको पहिलो साक्षर जिल्ला भन्यो भने यसको उत्तर चाहिँ अप्सन नम्बर बी हुन्छ सिन्धुपाल्चोक। यसमा पूर्ण साक्षर जिल्ला भनेको हुनाले यसको सही उत्तर रहेको छ ललितपुर। 17औं प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय शिक्षा पद्धति योजना 2028 पहिलो चरणमा कुन कुन जिल्लामा लागू भयो? ए कास्की र चितवन, बी धनकुटा र चितवन, सी स्याङ्जा र कास्की, डी चितवन र तनहुँ। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ कास्की र चितवन। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 पहिलो चरणमा कास्की र चितवन जिल्लामा लागू भएको थियो। प्रश्न नम्बर 18, उत्तर बाल्यावस्थाको उमेर समूह कुन हो? ए 5 देखि 12 वर्ष, बी 6 देखि 12 वर्ष, सी 2 देखि 6 वर्ष, डी 7 देखि 12 वर्ष। यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ 6 वर्षदेखि 12 वर्ष। उत्तर बाल्यावस्थाको उमेर समूह 6 देखि 12 वर्ष रहेको छ। त्यस्तै गरी 19औं प्रश्न यस प्रकार रहेको छ, कुन विकासात्मक अवस्थामा विकास र परिवर्तन तीव्र गतिमा हुन्छ? कुन विकासात्मक अवस्थामा विकास र परिवर्तन तीव्र गतिमा हुन्छ? ए पूर्व बाल्यावस्था, बी उत्तर बाल्यावस्था, सी यौवन अवस्था, डी किशोर अवस्था। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ यौवन अवस्था। यौवन अवस्थामा विकास र परिवर्तन तीव्र गतिमा हुन्छ। त्यस्तै गरी 20औं प्रश्न रहेको छ, आँधी र तुफानको अवस्था कुन मानव विकासको अवस्थालाई भनिन्छ? ए उत्तर बाल्यावस्था, बी किशोर अवस्था, सी यौवन अवस्था, डी प्रौढ अवस्था। यसको सही उत्तर अप्सन नम्बर बी किशोर अवस्था हो। आँधी र तुफानको अवस्था भनेर किशोर अवस्थालाई भनिन्छ। त्यस्तै गरी 21औं प्रश्न रहेको छ, व्यवहारवादी सिकाइ सिद्धान्तका प्रणेता कसलाई भनिन्छ? A Skinner, B J B Watson, C E L Thorndike, D Kohler. यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ जेबी वाटसन। व्यवहारवादी सिकाइ सिद्धान्तका प्रणेता जेबी वाटसनलाई भनिन्छ। प्रश्न नम्बर 22, व्यवहारवाद कुन सिद्धान्तमा आधारित छ? व्यवहारवाद कुन सिद्धान्तमा आधारित छ? ए पूर्णबाट अंश, बी सामान्यबाट विशिष्ट, सी अंशबाट पूर्ण, डी ज्ञातबाट अज्ञात। र यसको सही अप्सन रहेको छ अप्सन नम्बर सी अंशबाट पूर्ण। व्यवहारवाद अंशबाट पूर्ण सिद्धान्तमा आधारित छ। 23औं प्रश्न रहेको छ, पाठ्यक्रमलाई क्रमबद्ध चिन्तनका रूपमा प्रस्तुत गर्ने पाठ्यक्रमविद को हुन्? A Hilda Taba, B Taylor, C Cunningham, D Froebel. यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ हिल्डा टाबा। पाठ्यक्रमलाई क्रमबद्ध चिन्तनका रूपमा प्रस्तुत गर्ने पाठ्यक्रमविद हिल्डा टाबा हुन्। त्यस्तै गरी 24औं प्रश्न रहेको छ, कक्षा कोठामा उत्प्रेरणा जगाउन के कस्ता क्रियाकलापहरू अवलम्बन गर्न सकिन्छ? ए द्वन्द्व र पुरस्कारको प्रयोग, बी प्रतिस्पर्धात्मक भावनाको विकास, सी विविधताको सम्मान, डी माथिका सबै। पक्कै पनि यसको सही उत्तर गेस गरिसक्नु भएको छ। सही उत्तर हो अप्सन नम्बर डी माथिका सबै। प्रश्न नम्बर 25 रहेको छ, स्थानीय पाठ्यक्रम प्रारूप सर्वप्रथम कहिले जारी भयो? ए विक्रम सम्वत 2071, बी विक्रम सम्वत 2063, सी विक्रम सम्वत 2075 र अप्सन डी रहेको छ विक्रम सम्वत 2070। र यसको सही उत्तर हो अप्सन नम्बर ए विक्रम सम्वत 2071। स्थानीय पाठ्यक्रम प्रारूप सर्वप्रथम विक्रम सम्वत 2071मा जारी भयो। त्यस्तै गरी 26औं प्रश्न रहेको छ, नेपालमा पहिलो गणितमा पीएचडी गर्ने व्यक्ति को हुन्? नेपालमा पहिलो गणितमा पीएचडी गर्ने व्यक्ति को हुन्? A doctor Gopal Sharma, B doctor B प्राध्यापक Narayan Bahadur Manandhar, C professor Krishnadas Pradhan, D Pradeep Bhattarai. र यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, प्रा नारायण बहादुर मानन्धर। प्रश्न नम्बर 27, पाठ्यक्रमका विषय सूचीको क्रम निर्धारण गर्दा कुन सिद्धान्तका आधारमा गरिन्छ? ए साधारणबाट जटिल पूर्व ज्ञानको सिकाइ, बी कालक्रम पूर्णबाट अंशतिर, सी अमूर्त उन्मुख घुमाउरो क्रम, डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका सबै। त्यस्तै गरी 28औं प्रश्न रहेको छ, शैक्षिक सामग्रीको छनौट र प्रयोग गर्दा के कुरामा ध्यान दिनु पर्दछ? ए बाल मनोविज्ञानमा आधारित हुनुपर्दछ, बी शैक्षिक सामग्री कम लागत लाग्ने हुनुपर्दछ, सी शैक्षिक सामग्री विद्यार्थी तथा शिक्षक निर्मित हुनुपर्दछ, डी माथिका सबै। यसको सही उत्तर अप्सन नम्बर डी हो, माथिका सबै। त्यस्तै गरी 29औं प्रश्न यस प्रकार रहेको छ, विद्यालयको वार्षिक कार्यतालिका कसले निर्माण गर्दछ? ए प्रधान अध्यापकले, बी शिक्षकले, सी विवेश अध्यक्षले, डी शिक्षक अभिभावक सङ्घले। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, प्रधान अध्यापकले। विद्यालयको वार्षिक कार्यतालिका प्रधान अध्यापकले निर्माण गर्दछ। प्रश्न नम्बर 30, पूर्व निर्धारित मानकको आधारमा विद्यार्थीको वर्गीकरण गर्ने कार्यलाई के भनिन्छ? पूर्व निर्धारित मानकको आधारमा विद्यार्थीको वर्गीकरण गर्ने कार्यलाई के भनिन्छ? A letter grading, be वैकल्पिक ग्रेडिङ, सी ग्रेडिङ, डी निरपेक्ष ग्रेडिङ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी ग्रेडिङ। प्रश्न नम्बर 31, निर्णयात्मक मूल्याङ्कन कस्तो मूल्याङ्कन हो? ए मध्यावधि मूल्याङ्कन, बी प्रारम्भिक चरणको मूल्याङ्कन, सी अन्तिम मूल्याङ्कन, डी विद्यार्थीको कमजोरी सुधार्न। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी अन्तिम मूल्याङ्कन। निर्णयात्मक मूल्याङ्कन अन्तिम मूल्याङ्कन हो। 32औं प्रश्न रहेको छ, बालमैत्री विद्यालयको मापदण्डमा कुन पर्दछ? ए समावेशीकरण, बी मातृभाषामा शिक्षण, सी शिक्षण सिकाइ प्रक्रिया, डी माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए समावेशीकरण। बालमैत्री विद्यालयको मापदण्डमा समावेशीकरण पर्दछ। त्यस्तै गरी 33औं प्रश्न रहेको छ, आधारभूत तहको शिक्षणमा सामान्यतः कुन भाषाको प्रयोग प्रभावकारी हुने गर्दछ? ए मातृभाषा, बी नेपाली भाषा, सी अङ्ग्रेजी भाषा, डी गुरुङ भाषा। यसको सही उत्तर अप्सन नम्बर ए मातृभाषा हो। आधारभूत तहको शिक्षणमा सामान्यतया मातृभाषाको प्रयोग प्रभावकारी हुने गर्दछ। प्रश्न नम्बर 34, नेपालमा शिक्षक तालिमको सुरुवात कहिलेबाट भएको थियो? ए विक्रम सम्वत 2004, बी विक्रम सम्वत 2011, सी विक्रम सम्वत 2014, डी विक्रम सम्वत 2049। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, विक्रम सम्वत 2004 साल। नेपालमा शिक्षक तालिमको सुरुवात विक्रम सम्वत 2004 सालदेखि भएको थियो। 35औं प्रश्न रहेको छ, तलका मध्ये कानुनी आधार तथा पेसागत आचार संहिता सम्बन्धी सक्षमतामा कुन पर्दछ? ए सिकाइलाई सहजीकरण गर्न सूचना तथा सञ्चार प्रविधिको एकीकृत सिकाइ रणनीतिहरूको छनौट तथा उपयोग गर्न, बी शिक्षा सम्बन्धी विश्वव्यापी मान्यताहरूप्रति सचेत रहँदै सो अनुकूल व्यवहार प्रदर्शन गर्न, सी सामाजिक मूल्य मान्यता र स्थानीय संस्कृतिप्रति सम्मान तथा भिन्न विचार र आस्थाप्रति सहनशीलता प्रदर्शन गर्न। यसको सही अप्सन रहेको छ option number D. Option number D सही छ। यसमा अप्सन नम्बर डीमा रहेको छ बी र सी दुवै, यो बी र सी दुवै पर्दछन्। त्यस्तै गरी 36औं प्रश्न यस प्रकार रहेको छ, सर्वप्रथम कम्प्युटर शब्दको उत्पत्ति कुन शब्दबाट भएको हो? A computare, B computer, C compute, D computere.
यसको सही अप्सन अप्सन नम्बर ए रहेको छ, कम्प्युटारे। सर्वप्रथम कम्प्युटर शब्दको उत्पत्ति कम्प्युटारे शब्दबाट भएको हो। प्रश्न नम्बर 37, विद्यालयमा चिठी पत्र टाइप गर्न प्रयोग गरिने सफ्टवेयर तलका मध्ये कुन हो? A MS Word, B MS PowerPoint, C MS Excel, D typing tutor software. पक्कै पनि यसको सही उत्तर गेस गरिसक्नु भएको छ। सही अप्सन अप्सन नम्बर ए रहेको छ, MS Word। विद्यालयमा चिठी पत्र टाइप गर्न MS वर्डको प्रयोग गरिन्छ। 38औं प्रश्न रहेको छ, आइसिटी को पुरा रूप के हो? यसको अप्सनहरू रहेको छ। अप्सन नम्बर एमा international call time, B internet call time, C international communication technology, D information and communication technology. यसको सही अप्सन डी रहेको छ, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी। आइसिटी को पुरा रूप इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी रहेको छ। त्यस्तै गरी 39औं प्रश्न यस प्रकार रहेको छ, साइबर अपराध कुन ऐनले नियमन गरेको छ? साइबर अपराध कुन ऐनले नियमन गरेको छ? ए विद्युतीय कारोबार ऐन 2057, बी विद्युतीय कारोबार ऐन 2063, सी राष्ट्रिय साइबर सुरक्षा नीति 2063, डी साइबर कारोबार ऐन 2063। यसको सही उत्तर अप्सन नम्बर ए हो, विद्युतीय कारोबार ऐन 2057। साइबर अपराध विद्युतीय कारोबार ऐन 2057 ले नियमन गरेको छ। त्यस्तै गरी 40औं प्रश्न यस प्रकार रहेको छ, तल दिएका विकल्पहरूमध्ये कुन अपराध साइबर अपराध होइन? ए इन्टरनेट प्रयोग मार्फत गरिने चरित्र हत्या, बी कम्प्युटर सामग्रीमा अनाधिकृत पहुँच, सी सामाजिक सञ्जालबाट चरित्र हत्या, डी यौनजन्य हिंसा। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, यौनजन्य हिंसा। यौनजन्य हिंसा चाहिँ साइबर अपराध होइन। त्यस्तै गरी 41औं प्रश्न यस प्रकार रहेको छ, नेपालको संविधानमा जम्मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? 21वटा, 31वटा, 25वटा, 30वटा। पक्कै पनि यो सबैले थाहा भएको कुरा हो, 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। सही अप्सन बी रहेको छ। त्यस्तै गरी 42औं प्रश्न, विद्यालय शिक्षाको माध्यम भाषा कुन हुनेछ? विद्यालय शिक्षाको माध्यम भाषा कुन हुनेछ? ए नेपाली भाषा, बी अङ्ग्रेजी भाषा, सी मातृभाषा, डी नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, विद्यालय शिक्षाको माध्यम नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा हुनेछ। यो चाहिँ हाम्रो मौलिक हक अन्तर्गत शिक्षा सम्बन्धी हकमा दिएको छ। त्यस्तै गरी 43औं प्रश्न यस प्रकार रहेको छ, शिक्षक पदमा कस्तो व्यक्ति उम्मेद्वार हुन सक्ने व्यवस्था छ? ए गैर नागरिक, गैर नेपाली नागरिक, बी 18 वर्ष उमेर नपुगेको, सी 40 वर्ष उमेर पुरा नभएको र अप्सन डी जुन तहको लागि शिक्षक हुने हो सोही तहको अध्यापन अनुमति पत्र प्राप्त गरी 40 वर्ष ननाघेको नेपाली नागरिक। यसको सही उत्तर अप्सन नम्बर डी रहेको छ, जुन तहको लागि शिक्षक हुने हो सोही तहको अध्यापन अनुमति पत्र प्राप्त गरी 40 वर्ष ननाघेको नेपाली नागरिक शिक्षक पदमा उम्मेद्वार हुन सक्ने व्यवस्था रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 44 रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 विक्रम सम्वत 2074 सालको कतिौँ ऐन हो? स्थानीय सरकार सञ्चालन ऐन 2074 विक्रम सम्वत 2074 सालको कतिौँ ऐन हो? ए 25औँ, बी 26औँ, सी 36औँ, डी 46औँ। यसको सही उत्तर अप्सन नम्बर बी हो, 26औँ। यो स्थानीय सरकार सञ्चालन 2074 चाहिँ 2074 सालको 26औँ ऐन रहेको छ। प्रश्न नम्बर 45, महिला शिक्षकले सुत्केरी हुँदा कति दिन प्रसुति बिदा पाउँछन्? ए 15 दिन, बी 60 दिन, डी 98 दिन, सी 98 दिन, डी 120 दिन। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, महिला शिक्षकले प्रसुति बिदा 98 दिन पाउँछन्। प्रश्न नम्बर 46, जगतको पर्यायवाची शब्द तलका मध्ये कुन हो? ए पृथ्वी, बी ब्रह्माण्ड, सी आकाश, डी सूर्य। यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, जगतको पर्यायवाची शब्द ब्रह्माण्ड हो। 47औं प्रश्न रहेको छ आइक्यू सम्बन्धी। तल दिएको अनुक्रम र प्रश्न चिन्ह भएको स्थानमा उत्तम विकल्प कुन मिल्दछ भनेको छ र यहाँ दिएको छ ए डी, डी पछि जी, जे, एम, पी, पी पछि प्रश्नवाचक चिन्ह छ। प्रश्नवाचक चिन्हमा कुन विकल्प सही छ भनेर दिएको छ र अप्सनहरू रहेको छ P, T, P, S, T, W. यसको सही अप्सन रहेको छ अप्सन नम्बर बी एस, एस हुन्छ। प्रश्नवाचक चिन्ह ठाउँ भएको ठाउँमा एस आउँछ। यसमा के गरेको छ भने +3 +3 +3 गर्दै गएको छ। एमा +3 गर्दा डी हुन्छ, डीमा +3 गर्दा जी, जीमा +3 गर्दा जे, एम, पी र पीमा +3 गर्नुभयो भने एस आउँछ, पी पछि क्युआरएस। त्यसैले यसको सही अप्सन रहेको छ अप्सन नम्बर बी एस। 48औं प्रश्न रहेको छ, तलका प्रत्येक प्रश्नमा विकल्प एबिसिडी मध्येबाट प्रश्नवाचक चिन्ह भएको ठाउँमा उपयुक्त विकल्प छनौट गरी म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ र यसमा चाहिँ सही अप्सन रहेको छ अप्सन नम्बर ग आउँछ। यसमा हेर्नुभयो भने प्रत्येक रोमा हेर्नुहोला, पहिलो रोमा दिएको छ वर्ग, वृत्त र त्रिभुज, दोस्रोमा पनि वर्ग, वृत्त र त्रिभुज दिएको छ र पहिलो र दोस्रो रोमा चाहिँ चार चार भागमा वर्गीकरण गरिएको छ भने लास्टको तेस्रो रोमा चाहिँ त्रिभुज वर्ग दिएको छ। अब यसपछि वृत्त आउँछ। वृत्तमा चाहिँ अब सबैमा दुई भाग, दुई बराबर भागमा विभाजन गरिएको छ। यसलाई पनि दुई, त्रिभुजलाई दुई, वर्गलाई पनि दुई र यसपछि वृत्तको पालो आउँछ। वृत्तलाई पनि दुई भागमा वर्गीकरण गरिएको हुनुपर्छ। त्यसैले सही अप्सन रहेको छ अप्सन नम्बर ग। त्यस्तै गरी प्रश्न नम्बर 49 रहेको छ, यदि समरलाई रनरले कोड गरिन्छ भने, समरलाई रनरले कोड गरिन्छ भने विनरलाई तलका मध्ये केले कोड गरिन्छ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, VIOOER, VIOORले कोड गरिन्छ। यसमा के गरेको छ भने यसपछि आर आएको छ, यसमा हेर्नुहोला, यसपछि आर भनेको यसमा +1 +1 भएको छ, +1 र आर पछि यु, यसपछि यु युलाई जस्ताको तस्तै र एम, एम एमको ठाउँमा एन आएको छ, यसमा पनि +1 1 गरेको छ, +1 +1 र लास्टको दुईवटा इआरलाई जस्ताको तस्तै राखेको छ। सेम यही तरिकाले गर्नुभयो भने विनरमा चाहिँ डब्लु डब्लु दिएको छ, डब्लुमा +1 गर्नुभयो भने +1 -1 गरेको छ, सरी, यसमा यसलाई -1 गर्दा आर भएको छ। त्यस्तै गरी डब्लुलाई -1 गर्नुभयो भने भी आउँछ। अब भीबाट सुरु हुने एउटा मात्रै अप्सन रहेको छ, त्यसैले यसलाई सहजै हामीले अनुमान गर्न सक्छौँ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी। र आजको यो भिडियोको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 50, फुलको कोपिला जस्तै तुलसीको के हुन्छ भनेको छ। यसको अप्सन मुना, तुलसा, मञ्जरी, कोपिला दिएको छ र सही अप्सन चाहिँ यसको अप्सन नम्बर सी रहेको छ, मञ्जरी। फुलको कोपिला जस्तै तुलसीको मञ्जरी हुन्छ, तुलसीको कोपिलालाई मञ्जरी, मुनालाई मञ्जरी भनिन्छ। आजको विषयवस्तु यति नै रहेको छ। यहाँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईहरूले निरन्तर रूपमा शिक्षक सेवा आयोग सम्बन्धी यस्तै नमुना प्रश्न सेटहरू हेर्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिनुहोला। हामीहरूले आजदेखि निरन्तर रूपमा प्रत्येक दिन एउटा नमुना प्रश्न सेट ल्याउने प्रयास गर्नेछौँ। हस् त, आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। नमस्कार।